यदि तपाईँ रेगुलर रूपमा रेलको युज गर्नुहुन्छ ट्राभल गर्नको लागि र तपाईँसँग रेल कार्ड छ भने यो भिडियो पुरा हेर्नुहोला। नर्मली युकेमा अहिलेको स्थितिमा तपाईँले एक वर्षको रेल कार्ड बनाउनुहुन्छ भने 30 पाउन्ड र 3 वर्षको बनाउनुहुन्छ भने 70 पाउन्ड पे गर्नुपर्ने हुन्छ। मोस्टली रेल कार्ड टाइपहरूमा चाहिँ 16/25 भयो, 26/30 भयो, टु टुगेदर, यिनीहरूमा चाहिँ तपाईँले त्यति पे गर्नुपर्ने हुन्छ। तर अब केही दिनपछि अर्थात् 2 मार्च 2025 भन्दा पछि रेल कार्ड बनाउनुहुन्छ अथवा रिन्यू गर्नुहुन्छ भने चाहिँ तपाईँले 30 पाउन्डको सट्टामा 35 पाउन्ड र 70 पाउन्डको सट्टामा 80 पाउन्ड पे गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग डिजेबल रेल कार्ड छ भनेदेखि चाहिँ यसको प्राइस फ्रोजन राख्ने भनेर निर्णय गरिएको छ। डिजेबल रेल कार्ड लिनको लागि तपाईँले अहिले वार्षिक रूपमा 20 पाउन्ड र 3 वर्षको लागि चाहिँ 54 पाउन्ड तिर्नुपर्ने हुन्थ्यो र त्यसलाई नै फ्रोजन राख्ने भनेर निर्णय गरिएको छ। अरू विभिन्न प्रकारका रेल कार्डहरू तपाईँले होल्ड गर्नुहुन्छ र अब छिटै नै एक्सपायर हुँदैछन् भनेदेखि चाहिँ 2 मार्च 2025 भन्दा पहिले नै रिन्यू गर्नुहुन्छ अथवा नयाँ लिन चाहनुहुन्छ भने पनि तपाईँलाई फाइदाजनक हुने देखिन्छ। त्यस्तै trip.com, ट्रेनपल लगायतका विभिन्न जुन बुकिङ वेबसाइटहरू तथा एपहरू छन्, उनीहरूको प्लेटफर्ममा गएर उनीहरूको प्रोमोसनल कोड युज गरेर रेल कार्ड लिनुहुन्छ भनेदेखि चाहिँ 30 पाउन्ड अथवा 70 पाउन्ड भन्दा कममा पनि तपाईँले 10-20% उनीहरूको डिस्काउन्ट युज गरेर रेल कार्ड लिन सक्नुहुनेछ। तिनीहरू पनि चेक गर्न सक्नुहुनेछ।